समस्या प्रणालीको हो कि खेलाडीको हो? अर्को प्रश्न हेरौँ। शासकीय स्वरूप। जेनजी विद्रोहको माग छ कि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री। अब पहिला राष्ट्रपति पनि हुनसक्छ, प्रधानमन्त्री पनि हुनसक्छ। यो नयाँ माग होइन, यो पुरानै माग। किन हो भने पहिल्यै यो तत्कालीन नेकपा माओवादीले उठाएको माग हो, पछि त्यो राष्ट्रपति भनिएको थियो त्यति बेला, पछि नेकपा एमाले पनि प्रत्यक्ष निर्वाचित कार्यकारी भन्दै आएको छ। अरू पनि राजनीतिक दलहरू छन् त्यसमा। अब संविधानविदहरू भन्छन् नेपालको भू राजनीतिमा प्रत्यक्ष निर्वाचित कार्यकारी राख्नु उचित छैन। यो सुधारिएको संसदीय जुन ढाँचा छ, जुन व्यवस्था छ, त्यो नै ठिक छ। यो पार्लियामेन्ट्री सिस्टम नै ठिक छ, प्रेसिडेन्सियल सिस्टम ठिक छैन। अर्को छ कि न्यायपालिकामा सुधार। अब न्यायपालिकामा संवैधानिक इजलासको सट्टा छुट्टै संवैधानिक अदालत नै चाहिन्छ, त्यस्तो पनि आवाज छ। न्याय परिषदमा राजनीतिक हस्तक्षेपको अन्त गर्ने कुरा छ। संसदीय सुनवाई अनिवार्य गर्नुपर्ने कुरा छ। र सबभन्दा यसलाई विस्फोटक प्रश्न मान्नुहोस् तपाईँ, सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो पूर्व प्रधान न्यायाधीश भएर पनि। धारा 132 को उपधारा 2 ले यो गर्न नमिल्ने भनेको छ, तर गरियो। त्यति बेला भनियो डक्ट्रिन अफ नेसेसिटीको आधारमा यो गरिएको। सुनिँदैछ राजनीतिक बजारमा, होला नहोला थाहा छैन, चर्चा जे पनि हुन्छन्, तर चर्चाहरू असम्भव नभएका पनि हामीले देखेका छौँ, चर्चाहरू सम्भव भएर निस्किएका छन्। अब अर्का प्रधान न्यायाधीशलाई राष्ट्रपति बनाउने चर्चा भइरहेको छ, अथवा अर्को पटक फेरि प्रधानमन्त्री नै बनाउने पनि हुन सक्ला। भनेपछि यो त त्यही विषम परिस्थिति आयो नि। त्यस कारणले संविधानका धाराहरू सुविधा अनुसार मिच्दै जाने हो भने त्यो संविधान के संविधान भयो? त्यो संविधानले कति काम गर्न सक्छ? अब अर्को सन्दर्भको कुरा गरौँ। अब यो शासकीय सन्दर्भसँग जोडेर, दलको शक्तिसँग जोडेर, बहुमतको सरकार, दुई तिहाईको सरकार लोकतन्त्रको लागि खतरा हुन्छ भन्ने जस्ता कुराहरू, अर्थात् सरकार बढी पावरफुल भएर जनतामाथि निरङ्कुशता अपनाउँछ कि भन्ने कुराहरू। अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीसँग झन्डै दुई तिहाई बहुमत छ संसदमा, प्रतिनिधि सभामा। यो सुन्दा राम्रो लाग्छ, स्थिर सरकार छ, काम हुन्छ, एकपछि अर्को चाहिँ काम फटाफट हुँदै गरेको पनि हामीले देख्दैछौँ। दुई हप्ताकै बिचमा थुप्रै कामहरू अगाडि बढ्न लागेको जस्तो देखिएको छ। अब एकछिन रोकिएर सोचौँ न, आफैलाई प्रश्न गरौँ। विश्वभरिका 66वटा मुलुकमा संसदीय प्रणाली छ। त्यहाँ एउटा नियम छ, बलियो सरकारसँगै बलियो प्रतिपक्ष। तर नेपालमा अहिले प्रतिपक्ष खोज्ने हो भने कोही 3%, कोही 8%, कोही 13%, सबै जोड्दा जम्मा जम्मी 33%।